तपाईहरुलाई आज चाहिँ म यो फिनल्यान्डको सिजनल वर्क जब अपर्च्युनिटीको बारेमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु हैन। अब यो पनि तपाईहरुको लागि एउटा अपर्च्युनिटी पनि हुनसक्छ, किनभने अब अहिले काम पाइरहनु भएको छैन भने सिजनल वर्क गर्नुभयो भने पनि तपाईहरुको लागि चाहिँ केही अब इकोनोमिक सपोर्ट पनि हुनसक्छ हैन। सो यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने एप्लिकेसन प्रोसेस पनि थाहा पाउनुहुन्छ। अब अहिले फिनल्यान्डमा हैन, अब जस्तै समर टाइममा चाहिँ युजुअली सिजनल वर्कहरू खुलिरहेको हुन्छ हैन। यो बेला भनेको एकचोटि काम गर्ने अवसर अथवा तपाईहरुले राम्रोसँग रिसर्च गर्नुभयो भने धेरै ठाउँमा यतिखेर पोजिसनहरू पनि खुलिरहेको हुन्छ हैन। सिजनल वर्क कतिलाई चाहिरहेको हुन्छ, मान्छे त्यहाँ पुगेको हुँदैन हैन। सो त्यो पनि तपाईहरुले विचार गर्नु सक्नुहुन्छ। अब किनभने अहिले अब समर लाग्न लागिसक्यो हैन, त्यसैले गर्दाखेरि कति चाहिँ अब अहिले समर सिजनमा चाहिँ बाहिरबाट पनि मान्छे ल्याउँछ हैन, फिलिपिनबाट भनौँ, भियतनामबाट अनि थाइल्यान्डबाट हैन, कति सिजनल वर्करहरू आउनुहुन्छ। अब त्यसको पनि एउटा प्रोसेस छ, भिजा प्रोसेस छ। तपाईहरुले कलेक्टिभ एग्रिमेन्ट, तपाईहरुले सिजनल सर्टिफिकेट चाहिँ तपाईहरुले लिनुभयो, पाउनुभयो भने चाहिँ फिनल्यान्डमा एज अ सिजनल वर्करको रूपमा पनि तपाईहरु आउन सक्नुहुन्छ हैन, आउन पाउनुहुन्छ। नेपालबाट पनि आउन पाउनुहुन्छ, इन्डिया, बङ्गलादेश जहाँबाट पनि तपाईहरु चाहिँ फिनल्यान्डमा एज अ सिजनल वर्करको रूपमा आउन पाउनुहुन्छ। म्याक्सिमम 9 मन्थको भिजा हुन्छ हैन। तपाईहरुले त्यसरी एप्लाई गरेर कलेक्टिभ एग्रिमेन्ट तपाईहरुले पाउनुभयो भने चाहिँ यहाँ आउन मिल्छ। अब आज चाहिँ कुरा गर्दैछु यहाँनिर कहाँ छ त यो अब जब अपर्च्युनिटी भन्दाखेरि चाहिँ म तपाईहरुलाई यो स्क्रिनमा लिएर जान चाहन्छु हैन। यहाँ हेर्न सक्नुहुन्छ हैन। यहाँ हेर्दाखेरि तपाईले जस्तै safinland.com मा जानुभयो भने यहाँ apply for a seasonal job in Finland 2025 भन्ने एउटा टपिक छ। त्यहाँनिर गएर यो चाहिँ युजुअली स्ट्रबेरी पिकिङ र एग्रिकल्चर वर्कसँग रिलेटेड छ यो कुपियो रिजनमा हैन। कुपियो रिजनमा चाहिँ तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ भनेको चाहिँ जस्तै कुपियो रिजनको सेनावेकीहरूमा एप्लाई गर्छ। लास्ट एप्लिकेसन पिरियड स्टार्ट भएको भनेको मार्चको 6 बाट हो र एप्लिकेसन एन्ड हुन्छ अप्रिलको 30 मा 2025 को हैन। ओपन पोजिसन छ 30 जना वर्करहरूको र स्यालेरी भनेको फिनिस एग्रिकल्चर कलेक्टिभ एग्रिमेन्ट जति हो त्यो अनुसार चाहिँ हुने भनेको छ। र इम्प्लोइमेन्ट टाइम भनेको चाहिँ पर्मानेन्ट नभएर यो फिक्स टर्म कन्ट्र्याक्ट तर फुल टाइम छ र अकोमोडेसन पनि यसमा एभाइलेबल छ हैन। अब एप्लिकेसन प्रोसेसको लागि चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ एउटा एकाउन्ट बनाउनु पर्यो अनि एकाउन्ट बनाएर एकाउन्ट रजिस्टर गरेर त्यस पछाडि चाहिँ तपाईहरुले एप्लिकेसन गर्न सक्नुहुन्छ हैन। अब यहाँनिर चाहिँ जब एभाइलेबल छ एग्रिकल्चर वर्करको लागि, स्ट्रबेरी पिकिङको लागि पनि छ हैन। यो चाहिँ एरिया अनुसार सेनावेकी एरियामा छ अनि यहाँ अरू अरू ठाउँहरूमा पनि छ, 4 ठाउँमा छ। त्यहाँनिर तपाईहरुले एप्लिकेसन गर्न सक्नुहुन्छ। जब डिस्क्रिप्सनहरू यहाँनिर छँदैछ, यहाँ गएर हेर्नुभयो भने जब डिस्क्रिप्सन तपाईहरुले पाइहाल्नुहुन्छ हैन। ल अब त्यस पछाडि अब एप्लिकेसन प्रोसेस चाहिँ के हुन्छ त भन्दाखेरि सबैभन्दा सुरुमा तपाईहरुले के गर्नु पर्यो, एकाउन्ट क्रिएट गर्नु पर्यो। क्रिएट एकाउन्ट गर्नुहोला अनि यहाँनिर चाहिँ आफ्नो डिटेल्सहरू भर्नुहोला। मैले अलरेडी भरिसकेको कारणले गर्दाखेरि केही गर्नु परेन। सो लगइन गरिदिनु होला। लगइन गरिदिइसकेपछि कन्फर्म इमेलमा तपाईहरुको एउटा कन्फर्मेसन आउँछ। त्यो कन्फर्मेसनमा चाहिँ तपाईहरु गएर नम्बर हुन्छ, यो भेरिफाई नम्बरमा चाहिँ गएर भेरिफिकेसन गर्नुहोला। ल यहाँनिर चाहिँ तपाईहरुले आफ्नो सबै डिटेल्सहरू भर्न सक्नुहुन्छ। बेसिक एजुकेसन, बेसिक इन्फर्मेसनहरू हाल्ने अनि त्यस पछाडि एजुकेसन, वर्क एक्सपिरियन्स र तपाईहरुको स्पेसल केही उहरू छ भने यहाँनिर तपाईहरुले हाल्न सक्नुहुन्छ हैन। सबै कुराहरू यहाँनिर हाल्नु होला। मैले अलरेडी यहाँ एउटा इक्जाम्पलको लागि चाहिँ मैले यहाँनिर देखाइदिएको छु। यो कुराहरू सबै गरिसकेपछि तपाईहरुले सबमिट गरिदिनु भयो भने चाहिँ यो एप्लिकेसनको लागि, यो जबहरूको लागि चाहिँ एप्लिकेसन पुरा हुन्छ हैन। र अब युजुअली तपाईहरुले यो अरू जबहरूको लागि पनि तपाईहरुले अरू वेब पेजमा पनि जान सक्नुहुन्छ। जस्तै यहाँ एग्रिकल्चर वर्कर भनेर यहाँनिर क्लिक गर्नुभयो भने तपाईले यहाँको यो पपुलर वेबसाइट हो यो फिनल्यान्डको हैन। यो चाहिँ यहाँ चाहिँ म्याक्सिमम फिनल्यान्डमा जति पनि जबहरू लिस्टिङ हुन्छ त्यो चाहिँ यहाँनिर चाहिँ लिस्ट भइरहेको हुन्छ हैन। सो यहाँ यो वेबसाइटमा पनि जान सक्नुहुन्छ र यो वेबसाइटमा गएर चाहिँ तपाईहरुले एप्लिकेसन गर्न पनि सक्नुहुन्छ र अरू अरू जबहरू पनि यहाँ गएर तपाईहरुले खोज्न सक्नुहुन्छ। यसको जब डिस्क्रिप्सन यहाँनिर छ सबै डिटेल्समा हैन। यहाँनिर गएर यसलाई राम्रोसँग हेर्नुभयो भने डिटेल्समा तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ हैन, कतिजना चाहिएको छ, के छ। यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न पनि मिल्छ, हजुरले इङ्ग्लिसमा ट्रान्सलेट गरेर पनि हेर्नु होला है त। जस्तै फुल टाइम जब रहेछ हैन, नम्बर अफ जब ओपन एकजनाको लागि, र यसरी तपाईहरुले फुल्ली डिटेल्समा गएर हेर्न सक्नुहुन्छ सबै जब डिस्क्रिप्सनहरू। जस्तै स्ट्रबेरी पिकिङको लागि पनि छ यहाँनिर, स्ट्रबेरी पिकिङको लागि चाहिँ 20 प्लेस एभाइलेबल रहेछ र यसको डिस्क्रिप्सनहरू यहाँनिर राखिदिएको छ। सबै एप्लिकेसन प्रोसिड्युरहरू कहाँ गरेर एप्लिकेसन गर्ने त्यो कुरा पनि यहाँनिर एप्लिकेसन इन्स्ट्रक्सनहरू छ सबै हैन। गएर चाहिँ तपाईहरुले यहाँनिर एकचोटि ट्राई गर्नुहोला, 20 जनामा के थाहा तपाईहरुको पनि त एउटा अपर्च्युनिटी हुनसक्छ हैन। सो यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। सो अहिलेको टाइम भनेको चाहिँ सिजनल वर्क हायर गर्ने टाइम भएकोले गर्दाखेरि चाहिँ तपाईहरु यदि जबलेस हुनुहुन्छ हैन, यताउता हुनुहुन्छ भने पनि तपाईहरु गएर राम्रोसँग एप्लिकेसन गर्नुभयो भने वेबसाइटमा तपाईहरुको लागि पनि एउटा अपर्च्युनिटी हुनसक्छ हैन। म्याक्सिमम जबहरू अहिले खुलिरहेछ। सो ट्राई गर्नु होला एकचोटि, नो वरिज हैन, भएन भने पनि केही भएन, तर ट्राई गर्न चाहिँ नछोड्नु होला। एकचोटि ट्राई गर्दैमा हाम्रो केही पनि बिग्रिँदैन। सो अरू तपाईहरुलाई इन्फर्मेसन सिजनल वर्क भिजा सम्बन्धी अरू इन्फर्मेसनहरू चाहिएको छ भने मैले अलरेडी भिडियोहरू बनाइसकेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। सिजनल वर्कको लागि के गर्नुपर्छ, भिजा रिक्वायरमेन्टहरू के हुन्छ, तपाईहरु बाहिरबाट आउँदै हुनुहुन्छ, यो त फिनल्यान्डमा हुनेहरूको लागि सजिलो छ, किनभने यहाँ जाने, एप्लाई गर्ने, इन्टरभ्यूमा अथवा उनीहरूलाई सर्टलिस्टिङ गरेर केही इन्टरभ्यू लिने हो भने छट्ट लिन्छ, जहाँ तपाईँ ट्रान्सफर हुनुहुन्छ एक ठाउँबाट अर्को ठाउँ जानुहुन्छ, काम गर्नुहुन्छ, अकोमोडेसन पनि एभाइलेबल भइहाल्छ हैन। सिजनल वर्कमा इजी छ। तर नेपालबाट अथवा अरू कन्ट्रीहरूबाट, युके अरू कन्ट्रीबाट पनि सिजनल वर्कमा यहाँनिर आउन मिल्छ। आउने हुँदाखेरि चाहिँ त्यसको प्रोसेस फरक छ। त्यो प्रोसेसको सबै कुराहरू चाहिँ मैले अलरेडी अरू भिडियोमा बनाइसकेको छु, त्यहाँ गएर पनि तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ है त। आजको यो छोटो भिडियो चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र यस्तै भिडियो हेर्नुको लागि टिकटकमा फलो गर्नुहोस् र युट्युबमा गएर पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye guys, see you on next video.